ना 3 च 3205 नम्बरको बोलेरो गाडी दुर्घटना हुँदा एकजना घाइते। आज मिति 2081 साल पौष 19 गते शुक्रबारको दिन दिउँसो ठिक 3 बजे गोर्खा नगरपालिका 10 महादेव टारीमा छेपेटारबाट सिर्ती ग्यारेजमा जाँदै गरेको ना 3 च 3205 नम्बरको बोलेरो गाडी अनियन्त्रित भएपछि दुर्घटना भएको थियो, जसमा चालक सहित मिस्त्री पनि गाडीभित्रै थियो। मिस्त्रीलाई सामान्य घाइते भएको हुँदा नजिकैको गोर्खा मेमोरियल हस्पिटलमा उपचार भइरहेको छ। चालकलाई सामान्य नै रहेको छ। जुन गाडी छेपेटारको ग्यारेजबाट मर्मत गरी चेक जाँच गर्ने क्रममा मिस्त्री स्वयं भित्र बसी सिर्तीको ग्यारेजमा साउन्ड सिस्टम चेन्ज गर्न जाने क्रममा बाटोमा दुर्घटना हुन पुगेको बताउँछन्। उक्त गाडीको अगाडिको पाङ्रा जुन प्रयोगमा ल्याउन नसक्ने गरी क्षतविक्षत भएको थियो र गाडीको सिसा पनि झरमझुरुम फुटिएको थियो। उक्त गाडीलाई स्थानीय ट्राफिक प्रहरीको सहयोगमा डोजर बोलाई उद्धार गरिएको थियो। त्यस ठाउँ उत्तरबाट आउँदा ओह्रालो रहेको र त्यही ओह्रालो सकिने बित्तिकै घुम्ती रहेको कारण बाटोमा पहिलो पटक आवत जावत गर्ने जुनसुकै गाडी तथा मोटरसाइकल चालकहरू पनि झुक्किने बताउँछन्। हरेक वर्ष पटक पटक यसरी नै साधन दुर्घटना भएको स्थानीय नागरिकहरू पनि बताउँछन्। यसरी पटक पटक दुर्घटना हुँदा अहिलेसम्म निर्मूल पार्न वा रोक्न सडक विभागले ठाउँ ठाउँमा स्पिड ब्रेकरहरू राखिएको देखिँदैन। प्रत्येक चालकको माग र त्यस क्षेत्रमा बसोबास गर्ने स्थानीय नागरिकहरूको पनि यही गुनासो छ कि त्यस ठाउँमा कमसेकम एक दुई ठाउँमा मात्रै स्पिड ब्रेकर राखिदिएको भए यो दुर्घटना हुने थिएन। र प्रत्येक स्थानीय नागरिकहरूले सधैँभरि यी आवाजहरू उठाउँदै गर्दा सडक विभाग कहाँ थियो, सडक विभागले के हेरेको थियो, यो जनगुनासो रहेको छ।